नमस्कार, कार्यक्रम मिरमिरे टक शोमा तपाई तमाम श्रोता तथा दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म सृजना तिमसिना। हामी यो कार्यक्रममा विशेष गरेर आम नागरिकको चासो र सरोकारका विषयदेखि नीति निर्माण तहसम्मका विषयवस्तुहरूलाई समेटेर विभिन्न सरोकारवाला व्यक्तित्व र निकायहरूसँग चर्चा परिचर्चा गर्ने गर्दछौँ। खास गरी हामी समस्या उठान त गर्छौँ नै, त्यसको समाधान के हुन सक्छ भनेर समाधानको प्रयास पनि खोज्ने गर्दछौँ। आज पनि हामीले एकजना व्यक्तित्वलाई कार्यक्रममा निम्त्याएका छौँ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ भोजपुर जिल्लाको टेम्केमैयुङ गाउँपालिकाका अध्यक्ष सरोज बस्नेत। हामी गाउँपालिका भित्र का गतिविधि, भोजपुर जिल्लाभित्रैको यो गाउँपालिका मात्रै हो जो नेपाल सरकारले सूचीकृत गरेको 100 गन्तव्य मध्ये बहुचर्चित गन्तव्य मुन्दुम ट्रेल, जो पर्यटकीय सम्भावना को लागि अहिले चर्चामा पनि रहेको छ। हामी विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रममा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
टेम्केमैयुङ गाउँपालिका सुरुवातमै जोडौँ, पर्यटकीय रूपमा प्रचुर सम्भावना बोकेको ठाउँ। नेपाल सरकारले पनि 100 गन्तव्य मध्ये एक ठाउँ यही गाउँपालिकाभित्र रहेको मुन्दुम ट्रेललाई सूचीकृत समेत गर्यो र अहिले तपाईँहरू काम पनि गरिराख्नु भएको छ। पालिकाले कसरी काम गरिराखेको छ?
यो नेपाल सरकारले 100 गन्तव्यको सूचीमा राखेको चाहिँ मुन्दुम पथमार्ग सुरुमै अब पर्यटनमा हामी छिर्यौँ हैन। त्यसो भएको हुनाले यो चाहिँ अत्यन्तै अब एउटा पूर्वको चाहिँ अहिले कोशी प्रदेश भनौँ र नेपाल सरकारले अलिकति प्राथमिकतामा राखेको र हामी स्थानीय सरकारले पनि जोडबल गरेर त्यसलाई चाहिँ काम गरेको त्यो चाहिँ सम्भावना छ। जस्तो हामीले धेरै चाहिँ पर्यटन विज्ञहरूदेखि लिएर हरेक अब चाहिँ विज्ञहरूसँग नै समन्वय गर्दाखेरि यो एउटा सम्भावित क्षेत्र हो। भोलि दीर्घकालीन रूपमा यसलाई लगानी गर्ने कुरा मात्रै ठुलो कुरो भएन हैन, भोलि राज्यले सूचीकृत गरेर मात्रै भएन, तर योसँग पर्यटन प्रचुर मात्रामा सम्भावना छ। त्यस कारणले हामीले अहिले लगानी गरेको छौँ र हामी प्रचार प्रसारको निमित्त हामी धेरै कामहरू गरिरहेका छौँ। त्यो चाहिँ दीर्घकालीन पर्यटनको चाहिँ यो एउटा हाम्रो पालिका मात्रै होइन, जिल्ला मात्रै होइन, यसलाई चाहिँ राष्ट्रकै एउटा सम्पत्तिको रूपमा पर्यटनको सम्भावना छ भन्ने हिसाबले हामीले त्यो लक्ष्यका साथ हामी त्यो काम गरेका छौँ। र यसमा अब हामी स्विस सरकार, मैले अब धेरै ठाउँ धेरै अब मिडियाहरूमा अथवा सार्वजनिक कार्यक्रमहरूमा भन्ने गरेको छु, हाम्रो चाहिँ यो चाहिँ तपाईँ स्विस सरकार, प्रदेश सङ्घ र हामी स्थानीय सरकार मिलेर हामी काम गरिरहेका छौँ र यसलाई 2085 सम्ममा मुन्दुम पथमार्गमा पर्यटनको निमित्त आवश्यक पर्ने के के कुराहरू हो त्यो कुराहरूको चाहिँ हामी चाहिँ सबै कुरा चाहिँ सम्पन्न गर्छौँ भनेर यही आर्थिक वर्षबाट काम सुरु गरेका छौँ। हामीले हस्ताक्षर गरिसकेका छौँ, सम्झौता गरिसकेका छौँ हैन। स्विस सरकार, प्रदेश सरकार र हामी बिचको चाहिँ हामी साझेदारीमा काम सम्पन्न गर्ने भनेर
पालिकाको अध्यक्ष हुनुहुन्छ, अभिभावक। पालिकाभित्रका जनताले यहाँको कामलाई कसरी हेरिराखेका छन्? पूर्वाधारदेखि शिक्षा स्वास्थ्य लगायतका काम चाहिँ पालिकाले कसरी काम गरिराखेको छ, अगाडि कसरी बढाइराखेको छ?
हैन। पालिका हामी पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य विशेष प्राथमिकता भनेर हामी लागेका छौँ। तसर्थ अब यो मैले आफूले मूल्याङ्कन गर्ने भन्दा नि कसरी मूल्याङ्कन गर्ने भन्ने चाहिँ पब्लिकले, जनताले उहाँहरूले गरिरहनु गर्ने हो। त्यो कुरा मैले अब त्यसको रिपोर्टहरू उहाँहरूबाट लिइराखेको भन्दा पनि अटोमेटिक हाम्रो चाहिँ त्यहाँनिर कमेन्ट्सहरू आउनु पनि पर्छ, के गरिरहेछ स्थानीय सरकारले भन्ने कुरामा। र त्यो कुरामा अहिलेसम्म सकारात्मक कुरा छ, किनभने सकारात्मक हुन जरुरी पनि छ। म अन्तरात्माबाट हाम्रो पुस्ताले, अघिल्लो पुस्ताले जति जसरी गरे राजनीतिक रूपमा होस्, सामाजिक रूपमा होस्, यो ठाउँलाई हाम्रो स्थानीय तहको पब्लिकहरूको सुविधाको निमित्त, विकासको निमित्त जति योगदान गर्नुभएको छ, त्यो कुरा जति जाने नजानी गर्नुभएको छ, त्यो कुरा सकारात्मक हो। सकारात्मक हिसाबले हेर्ने र अहिले हामी स्थानीय तह यो जुन सङ्घीय गणतान्त्रात्मक देश स्थापना भएर तिनवटा सरकार बनेपछि हामी स्थानीय सरकार हाम्रो मातहतमा हाम्रो चाहिँ एउटा अवसरको रूपमा लिनुपर्छ यो विकासको क्रममा। त्यसकारणले यो अवसरलाई चाहिँ एउटा सकारात्मक परिणामको रूपमा चाहिँ यो विकासको समृद्धिको आधारको रूपमा काम गर्नुपर्छ भनेर त्यसरी लागेको हुनाले मलाई लाग्छ हाम्रो टेम्केमैयुङको जनताहरूले होइन, पब्लिकहरूले, मैले भन्ने गरेको छु, यो जानेर नजानेर गरेको कमजोरीहरू जो जो अगाडिको पुस्ताले छन् त्यो कमजोरीहरूलाई चाहिँ रियलाइज गर्दै हामी हाम्रो पुस्ताले यो अवस्था यो व्यवस्थामा आएर स्थानीय तह जनताको पाइलाको घर दैलोको सरकार हो, हामी कमजोरी गर्दैनौँ। स्थानीय सरकारमा म जानेर कमजोरी गर्दिनँ र हाम्रो पुस्ताले दोस्रो पुस्ताहरूको लागि हेरेर काम गरिराखेको छ र मैले त्यसरी काम गर्नु खोजिराखेको छु। र बिना स्वार्थ हामीले जति अहिले चाहिँ हाम्रो विकास समृद्धिको कुरा गरे पनि स्थानीय सरकार सकारात्मक ढङ्गले हाम्रो पालिका लागेको छ। त्यसमा मैले जोडे हामी कृषि र पर्यटनबाट समृद्धि चाहन्छौँ।
स्थानीय तहमा जनताको पहिलो जाने ठाउँ, त्यहीँबाट सेवा लिने ठाउँ पनि हो। पालिकाले चाहिँ सार्वजनिक सेवा प्रवाह गरिरहँदाखेरि गुनासो व्यवस्थापन प्रणालीलाई कसरी अगाडि बढाइराखेको छ अनि अहिले यहाँहरूले कस्ता खालका समस्या चाहिँ पालिकाभित्र मुख्य तत्कालीन सम्बोधन गर्नुपर्ने देख्नु भएको छ, के छ?
अहिले ठ्याक्कै यो काठमाडौँ आएको पनि यो समस्याको कुरा भन्नु, हाम्रो ठाउँ एउटा चाहिँ विकासको क्रममा एउटा चाहिँ गतिमा दौडिराखेको अवस्था छ। त्यसका निमित्त अब चाहिँ हामी केन्द्रीय सरकारको एउटा बजेट बनाउने समय ठ्याक्कै छ। त्यसको निमित्त हाम्रो स्थानीय तहमा के के हो त आवश्यकताहरू हैन, बजेटको अभावले नै धेरै कुराहरू त हामीसँग चाहिँ विकासको क्रममा अगाडि बढ्न नसकेको अवस्था छ हैन। हामी एउटा बाटो भनेको एउटा राज्यले चाहिँ पूर्वाधारको रूपमा पहिलो विकासको खुड्किलो हो हैन, संरचनागत हिसाबले। अब हामीसँग बाटो छैन, हामीसँग स्थानीय स्तरको हाम्रो चाहिँ प्रशासनिक भवन छैन। भर्खर हामीले स्थानीय तह र सङ्घ सरकार बिचको साझेदारीमा 60-40 को एउटा साझेदारीमा चाहिँ टेन्डर निकाल्यौँ र अब टेन्डर चाहिँ ओपन भएको छ, त्यसलाई चाहिँ स्वीकृत गर्ने चाहिँ अब फाइल डकुमेन्ट चेक भइरहेको छ र धेरै कुराहरूको समस्या छ। तर पहिलो समस्या हामी सबैभन्दा चेतनशील नागरिक हुनु जरुरी छ, सभ्य नागरिक हुनु जरुरी छ हैन, असल नागरिक हुनु जरुरी छ। अनि असल समाज बनेपछि सबै कुरा सकारात्मक हिसाबले अगाडि बढ्दै जान्छ। त्यसले विकासलाई क्रमशः एकैचोटि कायापलट हुने कुरा रहन्न, क्रमशः तपाईँको चाहिँ विकासको कुन कुन प्राथमिकता हो, पहिलो दोस्रो तेस्रो हामी स्थानीय सरकारले प्राथमिकतामा राखेका विषयहरू पब्लिकले जनताले बुझ्नुभयो भने अनि त्यहाँबाट अनि धेरै कुराको अभाव छ, त्यो कुराबाट चाहिँ हामी विकासलाई अगाडि बढाएका छौँ र हाम्रो धेरै धेरै आवश्यकताहरू छन् यो विकासको क्रममा, तर हामीले प्राथमिकतामा राखेका छौँ।
यो यहाँहरूको त पालिकाबाट केन्द्रसम्म पुग्नलाई पनि वर्षैभरि अलि समस्या हुन्छ।
हो
पूर्वाधारतर्फ जाँदाखेरि यसरी यो हिउँद र बर्खा समयमा आवतजावतमै कठिनाई त्यहाँका जनताले तपाईँहरू स्वयं भोगिराख्नु भएको छ भनेपछि त्यो समाधानको लागि यहाँहरूको पहल के छ? अनि बजेटकै कुरा जोडिहाल्नुभयो, अब फेरि बजेट बन्दैछ, सायद यहाँले अघि जोडेको कुरा बजेट माग्नै आउनुभएको हो, योजनाहरू बोकेर के के योजनाहरू बोकेर आउनु भएको छ, माग गर्दै हुनुहुन्छ?
बन्दैछ, हो माग्नै आएको हो। अहिलेलाई अब हामी स्थानीय सरकारको पहुँच भनेको चाहिँ हामी सामान्य खानेपानीको मर्मत व्यवस्थापन होइन र एउटा चाहिँ स्वास्थ्यको सामान्य कुराहरू, शिक्षाको सामान्य कुराहरू र बाटोघाटोलाई पनि नर्मल्ली हामी चाहिँ ट्र्याक ओपन गरिसकेको छौँ। हामीले धेरैवटा गाउँहरू चाहिँ जाने सन्दर्भमा र त्यो कुरालाई चाहिँ तपाईँलाई बर्खाभरि तपाईँलाई 12 महिना चल्ने बनाउनुलाई सडक हो मुख्य आधार त विकासको चाहिँ होइन एउटा। त्यसकारणले यो सडक मुख्य कुरा हो भन्ने थाहा पाउँदा हामी स्थानीय सरकारले पिच रोड हामी बनाउन सक्दैनौँ हैन। त्यसकारणले अब हिउँदा बर्खा चल्न सक्ने चाहिँ वडादेखि पालिकासम्मको बनाउनु पर्छ भन्ने मैले पहिला चुनावमा पनि भनेको थिएँ। र त्यो हिउँदा र बर्खा 12 महिना हाम्रो पब्लिकले वडादेखि पालिकासम्मको चाहिँ यातायात सुविधाको लागि चाहिँ पिचै नभए पनि कम्तीमा गाडी सामान्यतया हिसाबले दौडिने बनाउनु पर्छ भन्ने चाहिँ मानसिकता थियो। त्यो गर्नको लागि अहिले अब यहाँ हामीले अहिले पालिकाले सङ्घ सरकारकै सहयोगमा हामी 1.5 किलोमिटर हामी पालिकाको केन्द्र अन्नपूर्ण हैन, केन्द्र अन्नपूर्ण वडा नम्बर 3 अनि 4, त्यहाँबाट यता अलिक भूगोल 5 6 7 8 9 त्यतापट्टि बेसी छ यता। त्यसो भन्नाले हामीले अहिले 1.5 किलोमिटर हामीले पिच सुरु गरेको छौँ। त्यसलाई नै कन्टिन्युटी गर्नुको लागि चाहिँ हामी यो सङ्घ सरकारसँग चाहिँ एकदम गुहार माग्दै, सहयोग माग्दै हैन हामी आएको छौँ। म यहाँ त्यसका निमित्त जोड 3-4 दिन भइसक्यो यो सिंहदरबारभित्र। बजेट अब हाम्रो व्यथिति छ, बजेट बनाउने प्रक्रिया पनि अलिकति जसको पहुँचको आधारमा बजेट बन्छ हैन। अब त्यसलाई पहुँचको आधारमा बजेट बन्ने भएको कारणले अब कहिले हाम्रो चाहिँ ठुल्ठुला मान्छेहरू कर्मचारीको तहबाट खोज्दै हिँड्नु परेको छ, कहिले नेताको तहबाट खोज्दै हिँड्नु परेको छ हैन। त्यो झन्झटिलो छ। र अब फेरि अब म के हो भनेदेखि हामी स्थानीय सरकार टेम्केमैयुङ गाउँपालिकाको प्रमुख, तर 753वटा स्थानीय तह छ। त्यो सबै स्थानीय तहहरू फेरि सक्षम छ भन्ने त छैन, तर हामी जस्तो स्थानीय तह हामीभन्दा कमजोर स्थानीय तहहरू पनि छन्, त्यसलाई पनि हेर्नुपर्ने छ हैन सरकारले। त्यसो भन्नाले हाम्रो जहाँ मैले अनुरोध गर्छु यो मिडियाबाट पनि, हामी चाहिँ वडा र पालिका तहसम्म जोड्ने एउटा चाहिँ सडक बनाउने कोसिस गरिएको छ हैन, हिउँदा बर्खा चल्ने कोसिस गरिएको छ। यो चाहिँ अब म लगायत हामी जस्तो स्थानीय तहहरूले धेरै क्रमशः रूपमा अरूले पनि त्यसरी नै बल गरिदिएदेखि समानान्तर विकास हुन्थ्यो होला, तर कसैकोमा करोडौँ बजेट जाने अनि जस्तै कसैकोमा चाहिँ तपाईँको पहुँच पुगेन भने निल बजेट जाने खालको स्थानीय तहहरू पनि छ।
सङ्घीयता आएपछि सिंहदरबार चाहिँ गाउँ गाउँ पुर्याउने भनियो, पुर्याइयो पनि भनियो, तर गाउँमा पुगेको सिंहदरबार चाहिँ नामको सिंहदरबार, तर त्यो सिंहदरबारमा बस्नेहरू नै फेरि यही सिंहदरबारमा आएर बजेट माग्नुपर्ने, हात जोड्नुपर्ने, अनुनय विनय नै गर्नुपर्ने यो स्थितिलाई हेरिरहँदा नि अध्यक्षज्यू, खासमा के रहेछ यो?
गर्न हजुर
जे योजनाका साथ ल्याइएको थियो अथवा जे उद्देश्य थियो त्यो कार्यान्वयन नभएको, या सधैँ केन्द्रले चाहिँ स्थानीय तहलाई प्रदेशलाई भन्दा पनि बढी स्थानीय तहलाई चाहिँ हामीसँग माग गरिरहोस्, हात जोडिरहोस् भनेर कमजोरै बनाउन खोजेको हो त?
त्यस्तो पनि नहोला। जस्तो अब तपाईँलाई हामी नेपाललाई एउटा चाहिँ व्यवस्था चाहिँ परिवर्तन भइरहने बेला बेला होइन, कहिले राजा कहिले राणा फैल्यो, राजाको शासन आयो, त्यस पछाडि प्रजातन्त्र आयो, फेरि चाहिँ एक खालको द्वन्द्व भयो, द्वन्द्व पछाडि पुनर्स्थापना प्रजातन्त्र लोकतन्त्र हुँदै अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि केही न केही यो सङ्घीयताले होइन एउटा विकासको संरचना, विकासको गति चाहिँ लिएको छ। र केन्द्रीय सरकारको नीति पनि त्यो नहोला, जहाँनिर अब हामीले एउटा नीतिगत बजेटहरू पनि हामीसँग छ, आउँछ केन्द्रीय सरकारले दिने र प्रदेश सरकारले। तर कस्तो भइदियो भने अलिकति बजेट चाहिँ सङ्घले बनाउने सन्दर्भमा प्राथमिकताको आधारमा सङ्घको भोल्युम होइन, अब एउटा वडामा पनि बजेट पठाएको छ काहीँ होइन, काहीँ तपाईँको चाहिँ एउटा सङ्घले त सरकार सङ्घ सरकारले त प्रदेश सरकारहरू बिचको होइन प्रदेश प्रदेश भित्रको कनेक्टिभिटीलाई चाहिँ प्राथमिकता दिने होला पहिला होइन, त्यस पछाडि अब चाहिँ जिल्लाहरू बिचको चाहिँ कनेक्टिभिटीको कुरा होला सडकको सन्दर्भमा। तर सामान्य सामान्य बजेटहरू चाहिँ वितरण गर्ने, त्यसमा पहुँचको आधारमा गर्ने भएको कारणले अलिकति हामी दौडिनु पर्ने बाध्यात्मक परिस्थिति भयो। तसर्थ यो सङ्घीयता आएपछि, गणतन्त्र आएपछि यो सिंहदरबार गाउँ गाउँमा गएको भन्ने कुरा चाहिँ एउटा गएको छ र स्थानीय सरकारमा भएपछि केही विकासको अनुभूति चाहिँ यो गणतन्त्रमा आइकन सङ्घीयतामा आइकन भएको छ। नत्र भए अहिले त म सरकार प्रमुख भएको कारणले तपाईँले यहाँनिरसम्म आउने पहुँच राख्नु सके सिंहदरबारमा, तर स्थानीय सरकार यो चाहिँ सङ्घीयता नआएर तपाईँको चाहिँ एउटा केन्द्रीकृत सरकार मात्रै भएको भए गाउँमा धेरै कुराहरूको तपाईँको चाहिँ अव्यवस्थित तपाईँको विकासलाई माग गर्नको निमित्त एकजना सांसदले मात्रै यहाँ सांसद कुद्न पर्थ्यो। त्यस कारणले केही न केही विकासहरू भएको छ। यो तपाईँलाई 62-63 पछाडि यो एउटा धेरै चाहिँ नेपालको खालको क्रान्ति, एउटा सेफ ल्यान्डिङ, एउटा डेमोक्रेसी होइन, लोकतन्त्र गणतन्त्रमा आइपुग्दाखेरि धेरै कुरा चाहिँ भएको छ होइन। तसर्थ सिंहदरबार फेरि नआइकन
हुँदैन।
दोहोरो होइन नहुने यो कुराले अलिकति जो कोही अबलाई सिंहदरबार आइपुग्नलाई समस्यै हुन्थ्यो
तपाईहरू भन्नुहुन्छ हामीले पठाएका, हामीले छनौट गरेर पठाएका योजनाहरू नै पारिएन, फेरि हटाइयो माथिबाट भनेर भन्नुहुन्छ। यो समस्या कहाँनेरि रहेछ, भएको के छ?
होइन। समस्या मैले अघि नै भने पहुँचको तपाईँको बजेट बन्ने भएको कारणले समस्या होइन। माग अहिले म कुदिराखेको हरेक सांसदहरू तपाईँलाई यहाँ माननीयज्यूहरू तपाईँको चाहिँ राष्ट्रिय सभा होस्, तपाईँलाई प्रतिनिधि सभा होइन, माननीयज्यूहरू यहाँ कुदिरहनु भएको छ होइन। तपाईँको चाहिँ अब त यहाँ हरेक जिल्लाको तपाईँको चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू कुदिरहनु भएको छ, हरेक तपाईँ स्थानीय तहको स्थानीय सरकारको मान्छेहरू कुदिरहनु भएको छ प्रतिनिधिहरू। तसर्थ यसलाई अलिकति यो गणतन्त्र आए पछाडि तपाईँलाई केही राहत त भएको छ, तर त्यो त्यति साह्रो कुद्ने वातावरण पनि नबनाउँदाखेरि एउटा नीतिगत बजेटहरू चाहिँ एउटा नीतिभित्र छिराएर त्यो प्राथमिकताको आधारमा के के हो होइन, त्यसलाई चाहिँ सूचीकृत गरेर बजेट बनाउने सन्दर्भमा र वितरण त्यसरी गरियो भने चाहिँ यसरी दौडधुप गरेर हेर्नुहोस् खर्च कम भएको हुन्छ। र अहिले म यहाँ आएको छु, तपाईँलाई एक हप्ता त बसिसकेँ, अझै 4-5 दिन बस्न पर्ने स्थिति छ। त्यस पछाडि हाम्रो त माननीयज्यूहरू थुप्रो हुनुहुन्छ, फेरि हाम्रो भोजपुरको 8 जना माननीय प्रदेश र सङ्घ गरेर, र अहिले यहाँनिर हाम्रो चाहिँ 5 जना हुनुहुन्छ सङ्घकै माननीय पनि, र उहाँहरू मार्फत पनि आउँछ बजेट हाम्रो पालिकामा माग गर्ने उहाँहरूले पनि मागिरहनु भएको छ र त्यस्तो स्थिति छ होइन। तसर्थ अब यो बसाइले अब सामान्यतया योजना गाउँको पीडा, विकास, समृद्धि र जीवनलाई एउटा सरल ढङ्गले जिउने वातावरण बनाउने हो विकासको चाहिँ मोडल भनेको चाहिँ।
भोजपुर जिल्लामा यदा कदा सुन्ने गरिन्छ खानेपानी र पूर्वाधार विकासको तर्फबाट हेर्ने हो भने नेपालको पूर्वको कर्णाली, त्यही जिल्लामा रहेको यहाँहरूको पालिका, त्यसको प्रमुख हुनुहुन्छ। अघि पनि यहाँले कुराकानीकै क्रममा भन्नुभयो कृषि र पर्यटनबाट चाहिँ हामी समृद्धि चाहन्छौँ, पक्कै पनि पालिकामा त्यो सम्भावना एकदम धेरै छ। अब यो कृषि र पर्यटनमा यहाँले अघि जोडेका भन्दा फरक अहिले तत्काल गरिराखेका गर्नुपर्ने र दीर्घकालीन रणनीतिक योजनाहरू के के छन्, कसरी गर्दै हुनुहुन्छ?
सामान्य जीवनको एउटा जीवनशैलीबाट हामीले चाहिँ विकासलाई जोडाउनुपर्छ, जोडिनुपर्छ स्थानीय तह। त्यसरी म चाहिँ बुझेको प्रमुख। र सुरु सालमै मैले भने हामी एक घर एक करेसाबारी यो खाने तेल आत्मनिर्भर बनौँ है। तपाईँलाई कहाँबाट आउँछ? युक्रेन शुद्ध, युक्रेनबाट पनि हाम्रो चाहिँ तेल आउँछ, खाने तेल। कि उहिले हामी चाहिँ पहिला पहिला हाम्रो पुर्खाहरूले हाम्रो गाई भैँसी पालेर होइन, गाई भैँसीको घिउको भुटुन भन्ने चलन थियो, अनि तोरीको तेल, सर्स्यौँको तेलको चाहिँ हामी चाहिँ भुटुन खान्थ्यौँ होइन। अहिले तपाईँलाई हामी सुरु सालमा क्यालकुलेसन गरेको हामी 3.5 करोड त नर्मल्ली हाम्रो पालिकामा तेल, खाने तेल भित्रिँदो रहेछ सामान्यतया। त्यसमा पनि अझ हाम्रो खानपिन रहनसहन तपाईँलाई बदलिँदछ, तारेको खानुपर्ने के खानु होइन, त्योहरू गर्दा त हामी झन्डै 3.5 देखि 4 करोड चाहिँ हाम्रो वार्षिक चाहिँ खाने तेलमा जाँदो रहेछ। त्यहाँबाट सुरु गर्नुपर्छ अब हेर्नुहोस्। त्यस कारणले अनि एक घर एक करेसाबारी भनेर अभियानको रूपमा गरौँ।
त्यसलाई चेतनाको रूपमा पनि त्यहाँ सचेतना दिउँ र केही यसो चाहिँ एउटा सानो सामान्य करेसा बारी चाहिँ हाम्रो हुनुपर्छ। हामी चाहिँ स्थानीय उत्पादनहरूलाई भयो भने तपाईँलाई स्वास्थ्यलाई पनि तपाईँलाई ध्यान दियो भने महँगो महँगो अस्पतालमा हामी उपचार गर्न तयार हुन्छौँ, तर त्यो रोग लाग्नुभन्दा अगाडि केबाट रोग लागिरहेछ त्यो कुराबाट चाहिँ खानपिन हो, खानपिन हो रोग लाग्ने त होइन। खानपिन गर्दाखेरि चाहिँ स्थानीय स्वस्थकर खानाहरू खाइयो भने, अर्ग्यानिक खाना आफ्नो बारीमा फलेको खाइयो भने त हरेक मल्टी तपाईँलाई चाहिँ काम गर्यो क्या। एउटा काम गर्दा तपाईँलाई स्वस्थ पनि भयो, खानपिनले हामीलाई स्वस्थ पनि बनायो। त्यो भएर एक घर एक करेसा बारीको सुरुमा गर्यो र मान्छेले कतिपय मान्छेले त्यसलाई अहिले बिलिभ गरिरहनु भएको छ होइन, त्यति बेला पनि बिलिभ त गरेको छ। र अहिले मैले आफैले पनि यसपटक मैले मान्छेलाई मोटिभेट गर्नुको लागि प्याज योपल्ट प्याज रोपौँ, प्याज त्यसरी नै आउँछ कि आयातित तपाईँलाई। अनि यो साल प्याज गर्नुहोस् भने हामी एक सहकारी पालिका स्तरीय बनाएको छौँ पालिकाले। त्यसले चाहिँ नितान्त तपाईँको पालिकाभित्रको कृषि इभेन्ट गर्ने, उत्पादनमा जोड्ने मात्रै कामहरू गर्ने र बजारलाई गर्ने, त्यो बजारीकरण पनि गर्ने भनेर अहिले एउटा सहकारी हामीले चाहिँ पालिका स्तरीय सहकारी त्यसैको लागि हामीले गठन गरेको छौँ र हामीले आउनुहोस् भनेर दर्ता गरेको छौँ।
बजारीकरण पनि गर्ने।
र अनि प्याजलाई यो पटक गर्नुहोस् तपाईँहरूले भनेर केही बजेट व्यवस्थापन गरेर कसरी मान्छेलाई हामीले मोटिभेट गर्न सकिन्छ उत्पादनमा अलिकति त्यो। अनि दुईवटा एउटा वडा अथवा दुईवटा वडाबाट भए पनि सुरु गरौँ, बेर्ना सेर्ना राख्नुभयो। लास्टमा मैले आफैले 40,000 चाहिँ एक्लै मैले नै रोपेको छु। त्यसरी कृषिलाई चाहिँ तपाईँको चाहिँ पर्यटनसँग जोड्ने भनेको चाहिँ पर्यटकहरूलाई हामी स्थानीय खानाहरू खुवाउनुपर्छ भने स्थानीय उत्पादनहरू खुवाइयो भने त्यो स्वस्थकर पनि भयो, त्यही खानाको निमित्त र त्यहाँ पर्यटकहरू त्यहाँनिर हामीले चाहिँ डुल्नको निमित्त आउँदा स्थानीय खाना पाइन्छ भन्ने हिसाबले पनि हाम्रो बजारको पनि स्थानीय रोजगारीको पनि व्यवस्थापन हुन्छ र हामीले चाहिँ कृषि र पर्यटन, त्यस कारणले कृषि र पर्यटन
अहिले यहाँहरूले जस्तो पर्यटकहरू आन्तरिक मात्रै होइन, यहाँहरूको पालिकामा त विदेशी पर्यटकहरूको पनि आगमन भइराखेको छ अहिले पनि।
विदेश भइरहेछ हो।
यसको लागि चाहिँ पर्यटकहरूलाई सुविधा दिने गरी स्थानीय एउटा छ स्थानीय खानाको परिकारहरू सहितको सुविधा अहिले चलिराखेको घरवास कार्यक्रम अर्थात् होमस्टेहरू, दोस्रो होटलहरू, राम्रा खालका होटलहरू जो पर्यटकहरूको रोजाइमा पर्छन्, यसको अवस्था कस्तो छ पालिकाभित्र?
अहिले अब हामी यो चाहिँ एउटा प्रारम्भिक फेजमै हो हाम्रो पर्यटन होइन। जस्तो पर्यटनलाई हामी धेरै चाहिँ विकास गर्नको लागि हामी इन्फ्रास्ट्रक्चरदेखि लिएर हरेक कुराको मात्रै भएन, हामी अवेरनेस चाहिँ हामी चेतनाको अवेरनेस चाहियो। त्यहाँ सुरक्षित महसुस गर्नु पर्यो। त्यहाँ हाम्रो समाजले बाहिरबाट आउने पर्यटकलाई एकचोटि आउँदाखेरि फेरि आउँ आउँ जस्तो खालको चाहिँ आफ्नो चाहिँ होइन स्वभावहरू चाहिँ प्रस्तुत गर्न पर्यो है। त्यसो भएको हुनाले हाम्रोमा धेरै कुराहरू छ र अहिले हामीसँग होमस्टे गोष्ठीस्टेहरूको हाम्रो चाहिँ प्रारम्भिक उमा चाहिँ व्यवस्थापन भइराखेको छ र धेरै मान्छेहरू अहिले त्यहाँ हामी व्यावसायिक हिसाबले चाहिँ अलिक सुविधा सम्पन्न व्यवस्थापनहरू गर्नको लागि पनि हामी आतुर छौँ भन्ने पनि छ।
तर केही समय अगाडि भारतीय पर्यटक कुटिएको खबरहरू सार्वजनिक भए, खासमा यो के थियो अनि तपाईँहरूले चाहिँ यहाँ पर्यटकहरूलाई आउनुहोस् भनिरहँदाखेरि उहाँहरूको सुरक्षाको बारेमा के कस्ता तयारीहरू गर्नुभएको छ?
हामी पर्यटन व्यवसाय, पर्यटनलाई चाहिँ व्यावसायिक हिसाबले अब विस्तार गरिसकेको अवस्थामा त्यो तपाईँले भने जस्तो हाम्रो त्यस्तो खाले घटनाहरू हुनुहुन्न। त्यो मैले धेरै इन्ट्रेस्ट पनि लिइनँ त्यो घटनालाई। जो त्यो घटना भइसकिसके पछाडि अहिले सामाजिक सञ्जालमा एक खालको भयो। मैले आफू स्थानीय सरकार भएको कारणले हामी त्यसमा पर्यटन चाहिँ एउटा विकासको एउटा तीव्र गतिमा लागिरहेको अवस्थामा मैले आफू स्थानीय सरकार भएको हिसाबले त्यो धेरै अब चाहिँ विदेशी नागरिक भएको कारणले पनि एउटा जिम्मेवार ढङ्गबाट मैले एउटा चाहिँ हामी त्यसमा चाहिँ अलिकति लज्जित छौँ। अब यसलाई माफी नै माग्ने हिसाबले मैले स्ट्याटस पनि लेखेँ। भनिसके पछाडि हामी अहिले पर्यटन प्रहरी हामी चाहिँ राख्ने माग गरेका छौँ। प्रदेशले पनि अब भ्रमण वर्ष 2082 मनाइराखेको अवस्था छ। हामीले पनि पर्यटन वर्ष सन् 2025 हामी विदेशी चाहिँ पर्यटकहरूलाई शुद्ध लक्षित गरेर माघ 1 गते हामीले उद्घाटन गऱ्यौँ टेम्केमैयुङ गाउँपालिकाले नै। र यसमा चाहिँ हामी 7वटा स्थानीय तह छौँ, खोटाङ भोजपुर गरेर र सोलु महाकुलुङसम्म हामी यो सन् 2025 चाहिँ मनाउने सन्दर्भ र यसलाई क्रमशः हामीले चाहिँ योहरू मनाउँदै जाने, अगाडि बढाउँदै जाने, विभिन्न पालिकाहरूले विभिन्न ढङ्गको महोत्सवहरू गर्ने र पर्यटकहरूलाई आकर्षण गर्ने। हामीसँग जुन मुन्दुम पथमार्ग एउटा चाहिँ प्राकृतिक दृष्टिकोणले हिसाबले रमणीय स्थल मात्रै होइन, त्यहाँ हिम श्रृङ्खलाहरू देखिने मात्रै होइन, त्यसकारण हाम्रो ठाउँ भनेको एउटा चाहिँ सम्भाव्यता धेरैले छ। हामीसँग सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले, पुरातात्विक हिसाबले होइन हाम्रो चाहिँ त्यहाँभित्र एउटा, त्यस कारणले त्यो मुन्दुम पथमार्ग अनि अहिले हामीले पर्यटन मन्त्रालयमा छुट्टै प्रस्ताव पनि एउटा राखेको छौँ, जो चाहिँ हामी बृहत सांस्कृतिक सङ्ग्रहालय, जहाँनिर चाहिँ हामी यो मुन्दुम पथमार्गमा आउने पदयात्रीहरूलाई त्यहाँनिर केही क्लास पनि होस्, उहाँहरूले देख्न पाउनुहोस्। हामी भिजुलाइज, हामी भिडियोबाट पनि हामीले त्यो मुन्दुम पथमार्ग यो ठाउँको त्यो ठाउँको विशेषता के के हो त्यो कुराहरूलाई हेरेर होइन उहाँहरू प्रभावित भएर जानुहुन्छ। मुन्दुम भनेको के हो त्यहाँ सिकेर जानुहुन्छ, पढेर जानुहुन्छ। त्यसकारणले यो बृहत सांस्कृतिक सङ्ग्रहालयको परिकल्पना पनि गरिएको छ र अहिलेको पहिलो पर्यटनलाई हामीले मुन्दुम पथमार्गको इन्फ्रास्ट्रक्चर हामी अहिले स्विससँग काम गरिरहेका छौँ। त्योभन्दा अलावा हामीले चाहिँ यो साल अहिले मैले यहाँ छु, यो बजेट माग्ने क्रममै अहिले हाम्रो बृहत सांस्कृतिक सङ्ग्रहालय भन्ने हाम्रो चाहिँ मन्त्रीज्यू मार्फत पेस गरिएको छ मन्त्रीज्यूलाई पर्यटन चाहिँ मन्त्रालयमा। र यावत धेरै कुराहरू छ यो पर्यटनसँग जोडिएको होइन। त्यस कारणले हाम्रो ठाउँमा अब सुरक्षाको लागि अघि जोड्दै हुनुहुन्थ्यो, सुरक्षाको लागि हामी मैले यहाँ कुरा ल्याउनु आँटेको थिएँ। प्रदेश पर्यटन वर्ष मनाइरहँदाखेरि पर्यटन प्रदेशले चाहिँ सुरक्षाको पर्यटन सुरक्षा, अस्थायी पर्यटन सुरक्षा क्याम्प पनि राख्ने, त्यसको लागि हामीले पनि प्रस्ताव आह्वान गरेका छौँ।
बसाइँ सराईको दर घटाउने र जो गाउँ छोडेर गएका छन् उनीहरूलाई फेरि गाउँमै फर्काउने अवस्था कसरी ल्याउन सकिएला, के सोच्नु भएको छ, कसरी काम गरिराख्नु भएको छ?
अब अन्य पालिकाको तुलनामा अब हाम्रो चाहिँ बसाइँ सराईले एउटा चाहिँ प्रगतिको मार्ग पनि लिन्छ भन्छ होइन। एउटा चाहिँ तपाईँलाई एक ठाउँबाट अर्को ठाउँ बसाइँ सर्नुभयो भने त्यो मान्छेले प्रगति गर्छ या प्रगति गरेको देखिन्छ भन्ने पनि छ। त्यस कारणले त्यसलाई स्वाभाविक मान्नु पनि पर्छ। तर अब हामी यो बसाइँ सराईलाई चाहिँ दुईटा तरिकाले हेर्न पर्ने देख्छु म। हाम्रो भन्दा बसाइँ सरेर गए पनि आफ्नो थलो थाक थलो चाहिँ सबै कुरा नसकी गएर वर्षमा एकपटक आउने वातावरण चाहिँ टेम्केमैयुङ बन्छ, त्यो बनाउनुलाई प्रयत्नशील छु म होइन पालिका। र आइ पनि रहनु भएको छ। अझ यसलाई पर्यटनले आकर्षण गरेको छ, ल हाम्रो ठाउँ राम्रो छ, हामी अरू दुनियाँ जाँदाखेरि हामीले पनि बसाइँ सरेर गयो भने हामी वर्षमा 1, 2, 4 महिना चाहिँ गाउँ बस्नुपर्छ, फर्किनुपर्छ भन्ने कुरा भान भएको छ धेरैलाई। र आफ्नो ठाउँको विकासको निमित्त चिन्ता गर्ने सोचको विकास भएको छ होइन। त्यसलाई चाहिँ हाम्रो ठाउँ बनाउनुपर्छ। हामी बालबच्चामा 10 नङ्ग्रा खियाएको ठाउँ, हामीले त्यत्रो मेहनत गरेको ठाउँ होइन, हामीले यति मेहनत गरेर बनेको ठाउँ त्यहाँनिर अब अहिले छोडेर जाँदा पहिला केही भएन होइन भन्ने हिसाबले छोडेको हो। अब केही गर्नुपर्छ, त्यहाँ गएर केही न केही गर्नुपर्छ भन्ने फिल भएको छ। र मैले एउटा कार्यक्रममा भनेको थिएँ तपाईँले बसाइँ सराईकोमा, बसाइँ सराईको मुख्य कारण हामी शिक्षा र स्वास्थ्य हो होइन। अर्को एउटा चाहिँ प्राकृतिक हिसाबले एउटा बाँदरको पनि समस्या छ, त्यो भनेको एउटा नेसनल होइन एउटा समस्या, राष्ट्रिय समस्याको रूपमा सदनमा पनि कहिले कहिले कुरा उठ्छ। र केही अहिले हामी IT सम्बन्धी काम गरिरहेका छौँ विद्यालयहरूमा, त्यो कुराहरू भयो भने स्कुल राम्रो भयो भने पनि हाम्रो बसाइँ सराई चाहिँ कम हुन्छ।
अर्को स्वास्थ्यको कारणले अलिअलि हाम्रो पैसा हुने मान्छेहरू अलिक सुविधा सम्पन्न ठाउँै जानु खोज्नुहुन्छ,
स्वास्थ्यको लागि सहज स्वास्थ्य उपचार पाउनलाई यहाँहरूले खेलेको भूमिका कस्तो छ र कसरी गर्नुपर्छ छोटोमा भनिदिनुहोस् न। सुविधा सम्पन्न अस्पतालको लागि त कि त धरानै आउनु पर्यो, यहाँले अघि पनि उठाइसक्नुभयो,
धरानै आउनु पर्यो। अब धेरै दुःख देखिएको थिएँ। सामाजिक सुरक्षा भत्ता चाहिँ गाउँ गाउँबाट आएर अन्नपूर्ण आइपुग्नु त्यही हो हाम्रो बाटो, अघि बाटोको कुरा गरिसक्यो। धेरै दुःख देखेर पहिलो टिप्पणी उठाएर मैले एकल निर्णय गरेको भनेको सामाजिक सुरक्षा भत्तालाई चाहिँ ओडासम्म पुर्याउने भनेर अहिले ओडा तहसम्म वितरण भइराखेको छ हैन। ओडामा जाने ब्याङ्कले ओडासम्म लगेर वितरण गर्नुहुन्छ एउटा। र अर्को तपाईँलाई हामी स्वास्थ्य चाहिँ हिसाबमा हामीले 6वटा इकाइ खोलेको छौँ पालिकाले। हामी स्वास्थ्य क्षेत्रमा सामान्य प्राथमिक उपचार र प्रारम्भिक तपाईँलाई परामर्श गर्नको निमित्त चाहिँ हाम्रो भौगोलिक हिसाबले विकटता छ। 6वटा हामीले स्वास्थ्य इकाइ खोलेको छौँ। हामी 9 नम्बर वडामा 2टा, 5 नम्बरमा एउटा, 2 नम्बरमा 2टा अनि 1 नम्बरमा एउटा। हामीले त्यो भौगोलिक हिसाबले धेरै विकट थियो। त्यसले हाम्रो बुढापाकाहरू, उमेर पाका होइन वृद्धहरूलाई धेरै राहत भएको अनुभूति भएको छ। तर मैले प्रचार नगरेको कारण धेरै कुराहरू चाहिँ धेरै गरेको कुराहरू पनि बाहिर आएको छैन। त्यस कारणले हामी त्यो इकाइ खोलेको छौँ। त्यो इकाइ मार्फत हामी कम्तीमा हाम्रो स्वास्थ्य केन्द्रबाट हाम्रो चाहिँ स्वास्थ्य परीक्षणको निमित्त सामान्य प्रारम्भिक हामी प्रेसरहरू होइन, कहिलेकाहीँ हामी सुगर चेक गर्नेको निमित्त प्रेसर चेक गर्नलाई एक राउन्ड हामी चाहिँ घुम्ती चाहिँ हाम्रो स्वास्थ्यको कर्मचारीहरू घुम्तीको रूपमा गाउँ डुल्ने गर्नुभएको छ होइन।
चलाउने गर्नुभएको छ।
त्यस कारणले धेरै कुराहरू गरिएको छ। जस्तो हामी एम्बुलेन्स हामीले खरिद गरेर हामीले रेड क्रसलाई दिएका छौँ एउटा अहिले। अनि हामीले त्यहाँ कोर्टमा पनि अब कोर्ट सरकार समाजले चाहिँ पहिल्यै एउटा एम्बुलेन्स सञ्चालन गर्नुभएको थियो, त्यो अलिक अव्यवस्थित रहेछ होइन। जस्तो भनेको आर्थिक रूपले अलिक नसकेर राख्नु भएको छ। अस्ति अब पालिकाले हामीले ड्राइभर राखिदियौँ, त्यसमा हामी चाहिँ वृद्धहरूलाई पालिकाभरि हामीले फ्री गरेका छौँ, जिल्लासम्म हामीले फ्री गरेका छौँ। जिल्लासम्म चेक जाँच गर्नलाई हामीसँग 2टा एम्बुलेन्स छ स्वास्थ्यको हिसाबमा होइन। अनि हाम्रो चाहिँ तपाईँलाई चाहिँ सुत्केरी हुने हाम्रो चाहिँ महिलाहरूलाई जिल्लासम्म लाने आदि पालिकाभित्र हाम्रो बर्थिङ सेन्टर सबै वडामा छ। पालिकाभित्र फ्रीमा हामी चाहिँ सुत्केरी गराउँछौँ, ल्याउने लाने हामी चाहिँ एम्बुलेन्सबाट गर्छौँ। र हामीले सामान्य कुराहरूबाटै यो विकासको अनुभूति पब्लिकलाई, जनतालाई दिन खोजेका छौँ।
अघिल्लोचोटिको नतिजा हेर्ने हो भने एसईको अलि खराब नै देखियो, अत्यन्त कमजोरी देखियो। तर विगतलाई हेर्ने हो भने चाहिँ छुट्टै पहिचान नै बनाउन सफल पनि भएको देखिन्छ हामीले इतिहास खोतल्दै अहिलेसम्म जाँदा। अहिले यो शैक्षिक सुधारको लागि के कसरी काम भइराखेका छन्? मातृभाषाको सुरुवात पनि गर्नुभयो, मातृभाषामा पाठ्यक्रम नै बनाएर पढाउन पनि सुरु गर्नुभएको छ। भनेपछि यो समग्र विषयलाई जोडेर भनिदिनुहोस् न, के छ स्थिति, सुधारमा कसरी गर्नुभएको छ र यो मातृभाषामा पढाउने निर्णय गरिसकेपछि यसको प्रभाव कस्तो देखियो?
यो शिक्षामा चाहिँ धेरै ठुलो अब तपाईँलाई खाडल छ, बुझाइको खाडल छ होइन। समग्र चाहिँ हामी समुदायको चाहिँ समस्या छ। एसईको रिजल्ट हामी 5वटा विद्यालयमा निल नै भयो पोहोर। र अब हाम्रो टेम्केमैयुङको एउटा ठुल्ठुलो व्यक्तित्व जन्माएको विद्यालयहरूको ऐतिहासिक विद्यालयहरू छ होइन। हाम्रो नमुना विद्यालय छ होइन अन्नपूर्णमा। तपाईँ कोटको विद्यालय होइन, तपाईँलाई चाहिँ त्यहाँनिर ठुल्ठुला व्यक्तित्वहरू जन्माउने गोगनेको लगायत सबै छिनामखुको लगायतको चाहिँ हाम्रो लेखरको यावत सबै ठुल्ठुला व्यक्तित्वहरू जन्माउने विद्यालयहरू छ। अब एसीमा निल भनेपछि एउटा चिज तपाईँलाई एउटा हामीले रिसर्च गरेको चाहिँ हाम्रो सिस्टमले गर्दाखेरि पनि फेल भयो। जस्तो हाम्रो ग्रेडिङ सिस्टम छ, ग्रेडिङ सिस्टमले चाहिँ तपाईँ विद्यार्थीहरू नपढे पनि हुने रहेछ, म एउटा दुईटा विषयमा म आफू राम्रो गरेँ भने पढिहाल्छु भन्ने मानसिकताले पढेनन् र त्यो रिजल्टलाई हेर्दा चाहिँ अब अलिकति नैराश्यता पनि आयो र हामीले समीक्षा पनि गऱ्यौँ। विद्यालयहरू तदारुकताका साथ लाग्नु भएको छ र यो साल हामीले चाहिँ एकै सालमा परिवर्तन गर्ने के त भन्ने हाम्रो चाहिँ अलि लज्जाबोध भयो नि त पोहोरको रिजल्टले। हामी अलिकति चाहिँ कोचिङ क्लासहरू गरौँ भन्ने हिसाबले सबै विद्यालयहरूलाई केही टोकन मनी पालिकाबाट यसपालि हामीले कोचिङ क्लासहरू गरौँ, होइन टाढो विद्यार्थी छ भने उनीहरूलाई बसाएरै गरौँ, नुन तेल किनिदिएरै राख्नुहोस्, होइन राख्नुहोस्, घरबाट भ्याउने छ भने राख्नुहोस्, सरहरूलाई तपाईँको चाहिँ ओटी काम गराउनुहोस्, उहाँहरूलाई चाहिँ पारिश्रमिक दिएर ट्युसन गराउनुहोस् भने हामीले 25,000को दरले चाहिँ हामीले सबै मावि 9 वटा छ, 9 वटा माविलाई 25,000को दरले सरहरूले म्याथमा जोड दिए। पोहोर म्याथमा राम्रो थिएन होइन, त्यसो भने म्याथ साइन्स इङ्ग्लिसको कोचिङ क्लास राख्नुहोस् भनेर हामीले इन्सेन्टिभ गरेर हेरौँ रिजल्ट। अब रिजल्ट अब यहाँ आन्दोलनको कारणले अलिकति पछाडि सरेको छ। र अर्को कुरा म जोडिहाल्छु, शिक्षामा हामीले चाहिँ अब IT सम्बन्धी अलिकति अपडेट भएर अब जाने, हामीले विद्यार्थी सरहरू अभिभावकहरू सबैलाई कन्ट्रोल आफू आफूले हुनुपर्छ भन्ने हिसाबले हामीले यो चाहिँ अहिले भर्खर हामीले लागू गरेका छौँ एउटा सफ्टवेयर, हाम्रो मोनिटरिङ सफ्टवेयर हामीले लागू गरेका छौँ। आदि जस्तोमा लागू भइसकिरहेछ र अब फेरि लागू गर्ने, त्यहाँ शिक्षकले शिक्षकको मोनिटरिङ हुन्छ, विद्यार्थीले विद्यार्थीको, विद्यार्थी र अभिभावकको पनि मोनिटरिङ हुन्छ। आफ्नो विद्यार्थी कति तपाईँलाई चाहिँ एब्सेन्ट भयो, पढ्दैछ कि होइन, कति चाहिँ तपाईँको चाहिँ पाठ्य पुस्तक हाम्रो चाहिँ अब कति चाहिँ हाम्रो चाहिँ पढाइ भइसक्यो, त्यो पढाउँदाखेरि विद्यार्थी एब्सेन्ट थियो कि थिएन कि, सबै अब कतिवटा परीक्षामा कस्तो मार्क्स ल्यायो, सबै कुराको चाहिँ मार्किङ हुने गरेको हामीले सफ्टवेयर डेभलप गरेर गरेका छौँ। र अर्को हामीले अघि भनिहाल्नु स्थानीय पाठ्य पुस्तक हामीले 1 देखि 3 पोहोर लागू गऱ्यौँ, अब 5 सम्म हामी यो पटक हामी चाहिँ तयारी अवस्थामा छौँ। र स्थानीय पाठ्यक्रम चाहिँ पाठ्यपुस्तक चाहिँ कस्तो छ भन्दा व्यवहारिक हुनुपर्छ भनेर मैले पाठ्यपुस्तक लेखन र पाठ्यक्रम बनाउँदाखेरि भनिरहेको छु।
बाँदर आतङ्कले संसदमा पनि चर्चा पाउँछ, यो त अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाइराख्ने खालको विषय जस्तो बन्न लागिसक्यो।
चर्चा
भनेपछि त्यो बाँदर आतङ्क कस्तो छ, खास समस्या के हो, समाधान के देख्नुहुन्छ?
बाँदरको समस्या चाहिँ तपाईँको चाहिँ हाम्रो बेसी अब यो सबै ठाउँमा सबै वडामा छ। पालिकाको हिसाबमा अघि राष्ट्रिय नै समस्या हो यो हुनु चाहिँ, तर पालिकाको एउटा बाउन्ड्रीभित्रको प्रतिनिधि भएको कारणले पालिकाको कुरा गर्दा यो समस्याले केही बसाइ सरेको मान्छेहरू पनि हाम्रो हुनुहुन्छ। र यसको व्यवस्थापनको लागि पोहोर हामीले यसलाई अब यहाँ अहिले चाहिँ अलिकति यसलाई चाहिँ व्यवस्थापन गर्ने के के भन्ने खालको एउटा कानुन अलिकति संशोधन गरे। त्यो भएको हिसाबले हामीले पोहोर अब सबै वडाहरूलाई तिन चारवटा चाहिँ तार जालीको खोर बनाउनलाई हामीले अनुदान दियौँ र अलि धेरै ठाउँमा त्यसरी खोर बनाएर काहीँ बाँसको खोरहरू पनि बनाउनु भएको छ। अनि व्यवस्थापन भनेपछि के हो तपाईँलाई व्यवस्थापन गर्ने, तपाईँलाई खेदाएर ओल्लो डाँडाबाट खेदाएर पल्लो डाँडा, भोलि फेरि त्यही डाँडामा आउँछ। जो खेती किसान गर्नेहरूलाई चाहिँ गरी खान दिँदैन। हामी चाहिँ व्यवस्थापन भनेर त्यसरी कार्यक्रम गरेका थियौँ। ओडाले के के गरे गरे
केही प्रभावकारी चाहिँ बन्यो?
भएको छ, केही न केही भएको छ, धेरै रोकथाम भएको छ,
अब अन्त्यमा मैले हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ अध्यक्षज्यू। सायद अहिले सोध्नलाई त्यति उपयुक्त नहुने होला, तैपनि मैले यहाँलाई सोधिहालेँ, किनकि अहिलेदेखि तपाईँको काम र भोलि त्यसले दिने रिजल्टसँग जोडिने हुँदा अहिले पालिकाको अध्यक्षको रूपमा जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ।
मिल्छ।
यहाँले ल्याएका योजना, विकास निर्माण हरेक कुराहरूलाई हेर्दा र भोलि यो कार्यकाल सकिएपछि फेरि पनि पालिकाको नेतृत्व गर्न पालिकावासीहरूको अभिभावकको रूपमा उभिने चाहना छ कि छैन?
यो चाहना भन्दा पनि यसलाई अलिकति यो अब धेरै अलिक फरक छ मेरो चाहिँ होइन। मैले जितेर जितिसकेको, निर्वाचित भइसकिसके पछाडि हामी अब टेम्केमैयुङ जनताको प्रतिनिधि मबाट सुरु गरेको थिएँ र मैले कार्यपालिकाको पहिलो मिटिङमा तपाईँ हामी जनताको अब प्रतिनिधि, हामी कुनै दलीय तपाईँलाई प्रतिनिधित्व गरेर चुनाव जित्यौँ त्यो एउटा दलीय व्यवस्थामा, तर स्थानीय सरकार कार्यकारी सरकार हो। कार्यकारी सरकार भएको कारणले एउटा जनताको दैलोको सरकार पनि हो। त्यस कारणले म कुनै दलको प्रतिनिधि 5 वर्ष होइन, म टेम्केमैयुङ जनताको प्रतिनिधि हो। हाम्रो ठाउँको समस्याहरूको बारेमा म लड्छु, म भिड्छु र दीर्घकालीन विकासको चाहिँ र दिगो विकासको बाटोमा लाग्नको निमित्त म सँगै तपाईँ हामी लाग्नुपर्छ भनेर कार्यपालिकाबाट सुरु गरेको। मेरो हृदयले देख्ने, मेरो भावनाले देख्ने, म स्वयंसेवक भएर राजनीतिमा आएको। त्यस कारणले तपाईँले सोध्नुभएको प्रश्न अर्को वर्षको अपेक्षा के भन्नुभयो, यो अपेक्षा भन्दा नि अब तपाईँलाई सङ्कुचित मान्छेहरूको सामान्य सोच भएको मान्छेहरू आयो भने चाहिँ विचारै गर्नुपर्छ। यो हेर्नुहोस्, हाम्रो ठाउँलाई बनाउनको निमित्त ठुलो फराकिलो छाती भएको पार्टी मात्रै होइन, व्यक्ति पनि चाहिन्छ। र म चाहिँ एकपटक मैले 5 वर्ष काम गर्दै गर्दाखेरि एउटा ऐतिहासिक चाहिँ दीर्घकालीन पछि सम्झने योग्य चाहिँ मान्छेहरूले एउटा चेतनाको विकास गर्नुपर्छ भन्ने मेरो भनाइ छ। त्यो लाइनबाट चाहिँ हाम्रो ठाउँलाई विकास गरौँ होइन। तपाईँलाई म एउटा भन्छु, बाटो, खानेपानी, बिजुली बत्ती, स्वास्थ्य, शिक्षा, यो कुराहरू भनेको चाहिँ राज्यले हाम्रो पब्लिकहरूलाई दिने अधिकारको कुरा हो, प्राप्त गर्ने अधिकारको कुरा हो। विकासको पूर्वाधारहरूमध्ये यो 5वटा त्यो भनेको नैसर्गिक अधिकारभित्र पर्छ। त्यसकारणले त्यो अलावा अन्य विकासको कुराहरूसँग चाहिँ हामी चाहिँ जोडिनुपर्छ। जहाँनिर मैले भन्ने गरेको छु, हामीसँग सडक आयो, बिजुली आयो, इन्टरनेट आयो, या अन्य सेवा सुविधाहरू आयो, सबै कुराले त हाम्रो तपाईँको घरबाट निस्किने बित्तिकै पैसा जान्छ, तपाईँको इन्टरनेट चलाउनु बित्तिकै पैसा कहाँ जान्छ होइन? विकास बाटो बनाइदिएर मात्रै भएन, बिजुली बनाइदिएर मात्रै भएन, पानी तपाईँलाई धारामा झारिदिएर मात्रै भएन, शिक्षालाई राम्रो विद्यालय खोलिदिएर मात्रै भएन, स्वास्थ्य ठुलो अस्पताल खोलिदिएर मात्रै भएन, तर हाम्रो जनताले त्यसलाई सुविधा उपभोग होइन उपयोग गर्नु सक्छन् कि सक्दैनन्, त्यो हैसियत त्यो क्षमताको बनाउनु पर्यो।
यहाँले देख्नुभएको जस्तै पक्कै पनि सुन्दर टेम्केमैयुङ गाउँपालिका जसलाई एकदमै सुन्दर जो भविष्य देख्नु भएको छ त्यसको लागि शुभकामना पनि दिन चाहन्छु। र अन्तिममा पालिकावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म पालिकामा सम्पूर्ण पालिकावासीलाई मेरो अब तपाईँले भने जस्तो अब सबै समाजको निर्माणको लागि सबै हातेमालो गरियो भने मात्रै यो समयमा विकास सम्भव छ र एउटा सबै सकारात्मक समाज निर्माण गरेर प्राथमिकता आधारमा राम्रो र नराम्रो छुटाउन सक्ने चेतनशील नागरिकको हैन एउटा विकास गर्नु मेरो मुख्य दायित्व फिल भएको छ।
यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई नै यो तपाईँहरू यो चाहिँ मिडियामा आएर केही कुरा आफ्नो व्यक्तिगत केही कुरा चाहिँ हाम्रो पालिकाको राख्ने अनुमति हैन अवसर दिनुभएकोमा म तपाईँहरू सम्पूर्ण युनिटलाई म हार्दिक धन्यवाद दिन्छु। हस्।
हस्त आदरणीय दर्शक तथा श्रोतावृन्द, हामीले यतिन्जेल कुराकानी गऱ्यौँ टेम्केमैयुङ गाउँपालिका अध्यक्ष सरोज बस्नेतसँग। यो कुराकानीसँगै आजको निर्धारित कार्यक्रम पनि सकिएको छ। यो कार्यक्रम यहाँहरूले रेडियो मिरमिरे 89.4 मेगाहर्ज र मिरमिरे अनलाइन टिभी मार्फत प्रत्यक्ष सुन्न र हेर्न सक्नुहुन्छ। यहाँहरूका कुनै सल्लाह सुझाव या प्रतिक्रिया भए हामीलाई पठाउनुहोला। यति भन्दै अर्को कार्यक्रममा फेरि हामी अर्का फरक व्यक्तित्वसँग पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक पाटोबाट सहयोग गर्नुहुने राजकपुर महर्जन र गणेश कोइरालालाई धन्यवाद दिँदै हामी समग्र टिम बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, शुभ दिन।